जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी अम्मल अर्थात् नसाको विषयमा संवाद गर्छौँ। मान्छे जन्मिँदा कुनै विकार रहित भएर अथवा एउटा स्वच्छन्द कोरा कागज भएर जन्मिन्छ। बाल सुलभतामा उसलाई जे खुवायो, जस्तो व्यवहार सिकायो अथवा जस्तो बनाउन चाह्यो ऊ त्यस्तै बन्न सक्दछ। जन्मजात गुण अथवा पूर्वज र अघिल्लो जन्मको गुणको एउटा प्रभाव होला, तर सामान्यतया संस्कारजन्य विशेषता र खानपान रहनसहन जस्ता विशेषताहरू चाहिँ उसको हुर्काइमा, उसको सङ्गतमा र उसका अन्य वृत्तिहरूद्वारा निर्देशित हुन्छ। तर जब युवा वयमा जब पदार्पण गर्दै जान्छ त्यस पछाडि भने उसले सुलत कुलत सम्पूर्ण कुरा आफ्नो पर्यावरणबाट सिक्छ। त्यो स्वजनसँगको अथवा पारिवारिक वातावरणको अथवा सङ्गतको, कल्पनाशीलताको जेसुकै कुराले पनि निर्धारण गर्न सक्दछ। त्यसरी मान्छे कुनै कुलतमा अथवा कुनै अम्मलमा अथवा कुनै नसामा कसरी प्रवेश गर्दछ, त्यसबाट कसरी उन्मुक्ति पाउन सकिन्छ, त्यो विषयमा हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
यसलाई मैले प्रश्नमै उत्तर पनि भने होला एक तहमा। यद्यपि मान्छे कुनै न कुनै किसिमको अम्मलको सङ्गतमा अथवा अम्मली कुन उमेर समूहमा हुन सुरु गर्छ?
अम्मली बच्चा सानोबाटै गरिरहेको हुन्छ। अम्मल कुनै न कुनै अम्मलमा लाग्छ, लत लाग्छ। किनभने कुनै न कुनै लतमा लाग्नु अथवा कुनै न कुनै एउटा संस्कार बनाउनु हाम्रो स्वभाव हो। हामी संस्कारबाटै परिचालित छौँ, हामी बानी बेहोरा आदतहरूबाट सञ्चालित छौँ। त्यसकारण आदत लगाउनु हाम्रो स्वभाव हो। त्यसकारण जुन बच्चा बोल्न जान्दैन, बोली फुटेकै छैन, सानो छ, हिँड्न सक्ने अवस्था पनि छैन, हिँड्न पनि सक्दैन, हिँड्ने उसले खुट्टा टेक्ने बेला भइसकेका छैन र पनि ऊ अम्मलमा परिसकेको हुन्छ। जसरी हामी सानो बच्चालाई हेर्छौँ, कसैको अम्ला चुस्ने बानी हुन्छ, कसैको कुनै कपडा भेट्टायो भने कपडा नै मुखमा हालेर चुस्ने बानी हुन्छ, कसैको यो नाभिलाई चलाउने बानी हुन्छ। नाभिलाई चाहिँ किन चलाउँछ भने अब अरू त्यति आदतहरू हुँदैनन्, प्राय कसैको नाभिलाई चलाउने या मुखमा अम्ला हाल्ने चलन हुन्छ। त्यो किन हुन्छ भने जन्मिनुभन्दा पहिला नाभि हाम्रो मुख हो, त्यस कारणले नाभि अत्यन्तै क्रियाशील हुन्छ। त्यसैले नाभिमा हात जान्छ र मुखमा हात जान्छ। यो दुईटा क्षेत्रमा हात लैजाने आदतहरू बनेका हुन्छन्। यो पनि लत हो। यो लत त्यतिखेरैदेखि बनाउन सुरु गरेको हुन्छ। हामी कुनै न कुनै आदत, कुनै न कुनै लत नबनाइकन बस्न सक्दैनौँ, किनभने यो हाम्रो स्वभाव हो। हामी सबै प्रकारको परिस्थितिजन्य अवस्थाहरूबाट प्रभावित हुन्छौँ र त्यसबाट कुनै न कुनै प्रकारको बानी लाग्छ, आदत बन्छ। त्यसैले यो उमेर अवस्था जब उमेर बढ्दै जान्छ, हामी सङ्गतबाट, परिवेशहरूबाट, जे जस्तो अवस्था छ बाहिर त्यसबाट प्रभावित हुन्छौँ र त्यसको प्रभावबाट हामीमा संस्कार बन्दै जान्छ, लत आदतहरू, यसैलाई नै संस्कार भनिन्छ। यो आदतहरू बन्दै जान्छ।
जस्तो कि अब सानामा 2 वर्ष 3 वर्षसम्म आमाको दुध चुस्ने बानी त हुन्छ, अनिवार्य, त्यो बानी मात्रै नभएर त्यो अत्यावश्यक पनि हो। तर त्यस पछाडि अर्को सन्तान जन्मिरहँदा अथवा अलि ठुलो 3-4 वर्षको हुँदा समेत उसलाई दुध छोडाउन बडा गाह्रो हुन्छ। तितेपाती लगाउनेदेखि लिएर अनेक खण्ड गर्नुपर्छ। त्यो पनि त्यो लतकै परिणाम होला।
त्यसलाई लत मात्रै भन्न मिल्दैन, त्यो चाहिँ उसको आवश्यकता हो। यो दुध खानु अथवा हामीले पनि खाना खानु आवश्यकता हो। खाना खानु लत हुँदैन। यसमा चाहिँ भोक लागेपछि खाना खानु पर्यो, आवश्यकताले हुन्छ। तर पनि के हुन्छ भने यसमा सामान्य हामीले सूक्ष्म रूपमा हामीले थाहा नपाउने लत चाहिँ के बस्या हुन्छ भने त्यो बच्चाहरूले पछि पनि दुध छोडाउन गाह्रो हुनुको कारण चाहिँ के हो भने एउटा सूक्ष्म लत बस्या हुन्छ। आवश्यकता त हो, आवश्यकता अनुसार उसले कर्म गरे हो, तर पनि आदतले काम गरे हुन्छ। जस्तो चाहिँ हामी यो कुनै पनि कार्यहरू गर्छौँ, सूक्ष्म रूपमा त्यो बानी बनिरहेको हुन्छ कि यो आदत छ नि, अब हाम्रो खाना खाने आदत छ, सधैँ खाना खान्छौँ, खाना त आवश्यकता हो नि, भोक लागेन खाने हो, नलागेदेखि त खानु पर्दैन।
तर पनि सधैँ हामीले बेलुका 7 बजे खाना खाने बानी बसाएका छौँ या बिहान 10 बजे सधैँ खाना खाने बानी लगाएका छौँ आफूलाई। भने जुन बेलामा खाना खाने बानी लागेको हो त्यो बेला भोक नलागे पनि केही खाइहालौँ, खानेकुरा भइहाले हुन्थ्यो भने जस्तो अनुभव हुन्छ। त्यतिखेर खोज्छ कि आफै। एकछिन अगाडि 3:30 4 बजे उसले खाजा खाएको थियो या खाना खाएको थियो, तर उसलाई 5 बजे खाना खाने या खाजा खाने बानी लागेको छ भने 5 बजेपछि फेरि खोजिहाल्छ। यस्तै सूक्ष्म लतको कारणले गर्दाखेरि यो दुध छुटाउन गाह्रो भएको हो, तर यसमा चाहिँ आवश्यकता बढी छ।
जस्तो कि अब लत भन्ने कि अभ्यास भन्ने कि संस्कार भन्ने, यसका विषयमा साहित्यहरू पनि लेखिया छन्। लेखिन त हामी बिहानै किन ब्रस गर्छौँ त्यसको वैज्ञानिक त होला एउटा पक्ष, तर त्यो नगरिकन हुँदैन। त्यो दिउँसो गरे पनि हुन्थ्यो नि, बेलुका गरे पनि हुन्थ्यो, नगरे पनि हुन्थ्यो नि, तर त्यो पनि एउटा अथवा नुहाउने स्वभाव विकसित भयो भने पनि थियो। बिहान शौच नगइकन नहुने, शौच लागोस् नलागोस् गएपछि टोयलेट गएपछि शौच हुने, ती सम्पूर्ण सूक्ष्म लतबाट सूक्ष्म अभ्यासबाट सृजना भएका बानी होला।
यसमा चाहिँ आवश्यकताभन्दा पनि आदत बानी चाहिँ को बाहुल्यता छ यसमा। यसमा आवश्यकता छैन। जस्तो बिहान सधैँ नुहाउने बानी छ, अब एक दिन नुहाएन भने जिउ चिलाउने, अप्ठ्यारो हुने स्थिति हुन्छ। अब यो चाहिँ आदत हो, यो आवश्यकता होइन। किनभने कुनै व्यक्ति एक महिनासम्म नुहाएन भने पनि उसलाई कुनै अप्ठ्यारो पर्दैन। र जुन व्यक्तिलाई हरेक दिन नुहाउने बानी लागेको छ त्यो व्यक्तिले एक महिनासम्म ननुहाउने बानी लगायो भने फेरि त्यही बानीमा जान्छ र फेरि एक महिनासम्म ननुहाउने बानी लागेको मानिसले हरेक दिन नुहाउन थाल्यो भने फेरि उसलाई पनि एक दिन नुहाएन भने जिउ चिलाउने स्थिति आउँछ। पहिला महिनौसम्म चिलाउँदैन थियो, अब चिलाउँछ। किनभने यो चाहिँ आदत हो। यसैलाई हाम्रा अग्रजहरूले संस्कार भने र यही पहिला पहिला यही नै पढाइ हुन्थ्यो। गुरुकुल लगिन्थ्यो सानो बच्चामा 7 वर्षको उमेरमा र 21 वर्षसम्म पढाइन्थ्यो। त्यो पढाउँदाखेरि त्यहाँ चाहिँ यो अरू किताबहरूभन्दा पनि संस्कार पढाइन्थ्यो, बानी लाउन सिकाइन्थ्यो, आदत सिकाइन्थ्यो। त्यसकारण त्यहाँबाट निस्केका व्यक्तिहरू अत्यन्तै सुसंस्कारित भनेको हरेक बानी व्यवहारहरू आकर्षक के, कुनै पनि उसको बानी लोभ लाग्दो हुन्थ्यो।
सुसंस्कारित
त्यस्तो आचरणमा नियममा हिँड्ने व्यक्तिहरू हुन्थे, किनभने उनीहरूलाई आदत सिकाइन्थ्यो। अहिले चाहिँ सिकाइन्न। त्यही भएर अहिले त प्राकृतिक रूपमा जे बानी लाग्यो लाग्यो, अब कुलत लागे पनि लाग्यो लाग्यो, सुलत लागे पनि लाग्यो। अहिले हेर्नुहोस्, अस्ति नै म एउटा यो रिहाब सेन्टरमा गएको थिएँ, मलाई आश्चर्य लाग्यो। त्यहाँ चाहिँ यो कुलतमा रहेका व्यक्तिहरूलाई राखेको थियो र त्यो ठाउँमा अब हामीले यो मनको व्यवस्थापनका विधिहरूबाट उनीहरूको मनलाई पनि व्यवस्थित गर्न सकिन्छ भनेर हामी गएका थियौँ। हामीले उहाँहरूसँग काम गऱ्यौँ। तर रमाइलो के लाग्यो भने त्यहाँ आउने व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ आश्चर्य लाग्यो। अधिकांश व्यक्तिहरू ब्याचलर गरेका छन् र त्यसमध्ये 60 जना जम्मा रहेछन् त्यो रिहाब सेन्टरमा। 60 जनामा अधिकांश ब्याचलर गरेका व्यक्तिहरू छन्। पढाइ लेखाइ कम भएका व्यक्तिहरू त एकदमै कम छन्, न्यून मात्रामा छन्, सबै पढे लेखेका छन्, कुलीन घरानाका छन्।
अझ कुलीन घराना,
र केही व्यक्तिहरू त्यसमध्ये हामीले 6 जना, ती 60 जना मध्ये 6 जना व्यक्ति यस्तो पायौँ जो मास्टर डिग्री गरेका छन्। र मास्टर डिग्री गरेका व्यक्तिहरू यदि कुलतमा फसेर रिहाब सेन्टरमा बसेका छन् भने हामीले के पढायौँ, कस्तो शिक्षा दियौँ हामीले, हाम्रो शिक्षामा काहीँ त्रुटि छ, हामीले खोज्नुपर्छ। त्यसकारण त्यस्तो यो त्यो किन भयो त यस्तो? एउटै मात्रै कारण हो, हामी आदतबाट बानीबाट सञ्चालित छौँ र हामीले बानी गलत लगायौँ। त्यस कारणले गर्दाखेरि यो यस्तो स्थिति बन्यो। बानी आफै लाग्छ नि, प्राकृतिक रूपमा लागेको छ, प्राकृतिक रूपमा लत लाग्यो लाग्यो, दुई चारजना मान्छे भेटियो। अब हामी हुन त बहाना बनाउँछौँ, यो अरूले गर्दाखेरि म गरेँ अथवा मलाई चिन्ता लाग्यो, पिर पर्यो, अब यत्रो धेरै तनाव भइसकेपछि त नखाएर के गर्ने त, अब नसा खानै पर्यो नि त, होइन? यो मैले यो तनाव धान्न सकिनँ, त्यसकारण म कुलतमा गएँ भनेर बहाना बनाएको पनि देखिन्छ। होइन, त्यस्तो हुँदैन। जसलाई नसा लिने बानी लागेको छैन उसलाई जतिसुकै तनाव भए पनि त्यो नसातिर त मनै जाँदैन, अनि कसरी लियोस् र उसलाई बानी छैन, ऊ त खान सक्दैन। तर जसलाई आदत लागिसकेको छ ऊ मात्रै जान्छ। त्यसकारण हामीलाई समस्या पर्यो, जीवनमा दुःख आयो, त्यसकारण मैले कुलतमा फसेँ भन्ने कुरा कसैले भन्छ भने गलत हो, त्यो होइन।
त्यो एउटा विकल्प होला, तर त्यो चाहिँ निकृष्ट विकल्प हो।
त्यो विकल्पको केही अर्थै छँदै छैन। त्यो विकल्प यस्तो छ, त्यो विकल्पमा निकृष्ट उत्कृष्ट भन्दा पनि त्यो विकल्पमा त्यहाँ हामी गयौँ कसरी, किन गयौँ त्यतातिर, त्यता हामीले दृष्टि दिन जरुरी छ। यसको मूल हो हामीले आदत कसरी बनाइरहेका छौँ।
हाम्रा आदतहरू हरेक दिन कसरी निर्माण भइरहेका छन्, बानी के को लागिराखेका छ, त्यसप्रति सजग हुनुपर्छ। मैले आज जे गरेँ, कुन बानी लगाएँ, आज राम्रो बानी लगाएँ या नराम्रो लगाएँ, आफूले लगाउने बानीप्रति हामी सजग हुन सक्यौँ भने कुलतबाट पूर्ण रूपमा हामी बच्न सक्छौँ। कुलतमा कोही जाँदै जाँदैन। हामीले संस्कार सिकाउनुपर्छ, संस्कारको पढाइ हुनुपर्छ। नियम कानुन आचरणलाई मान्ने, मान्ने होइन, जानेर मान्ने होइन, स्वाभाविक रूपमा मान्ने। स्वाभाविक रूपमा मान्ने भने के हो भने कानुन आचरण नियमलाई मान्ने बानी लगाइदिउँ कि बानी लगाएपछि त आफै भइहाल्छ नि, मैले कानुन मान्नै पर्दैन, आफै मानिन्छ।
र त्यो कुरा भने धेरै ठुलो कुरा पनि होइन। जेब्रा क्रसिङ बाहेक अरूतिरबाट नकाट्ने भन्ने कुरा पनि एउटा ठुलो संस्कार हो, अथवा ठुलो ठुलो हर्न नबजाउने बाटामा भन्ने पनि, यस्ता पनि ती स्वभावजन्य कुरा।
यी सबै स्वभाव हुन्। अब जस्तो मान्छेले चाहिँ नि जहाँसुकैबाट बाटो काट्छ नि, अब उसले जेब्रा क्रसबाट मात्रै बाटो काट्नु पर्थ्यो, अन्तबाट बाटो काट्ने बानी लगायो उसले। बानी जस्तो लगायो, कुनै बेलामा उसलाई थाहा छ बाहिरबाट अन्तबाट बाटो काट्यो भने पुलिसले समाउँछ भन्ने पनि छ, हुँदा हुँदै पनि अनायास अन्यत्रबाट बाटो काटिदिन्छ।
अरूले काटिरहेछन् के भयो र भन्ने ठानेर,
अरूले काटिरहेछन् के होइन, त्यो ठानेर मात्रै होइन, उसलाई सधैँ त्यहाँबाट बाटो क्रस गर्ने बानी लागेको थियो नि त। उसले जथाभावी बाटो काट्ने बानी लागेको थियो, त्यो बानीको वशीभूत भएर अनायास ऊ बाटो काट्छ र सङ्कटमा पर्छ। उसलाई थाहा चाहिँ छ, हिजो कानुन व्यवस्था थाहा नभएको होइन, पढ्या पनि छ र यसरी जेब्रा क्रसभन्दा बाहेक अन्यत्रबाट बाटो काट्यो भने सजाय पाइन्छ भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि अनायास बाटो काटिदियो, थाहै नपाइकन काट्यो। किन काट्यो भने सधैँ त्यसै गरी बाटो काट्ने बानी लागेको थियो।
तर त्यही व्यक्ति फेरि अमेरिका, युरोप, जापान गयो भने काट्दैन त्यसरी। फेरि
त्यहाँ सजग हुन्छ, किनभने अर्काको देश हो नि, त्यो बाटोमा त सधैँ त्यसरी हिँडेको थिएन। यो बाटोमा पो अहिले हाम्रो जुन आफ्नो सडक चिनिराखेको छ त्यो बाटोमा उसले जथाभावी बाटो काटेको थाहा छ उसलाई, तर ठुला ठुला सडकहरू र यहाँको भन्दा फरक वातावरण, फरक स्थितिमा त्यसो गरेको उसलाई याद छैन। त्यसकारण यहाँको संस्कारले त्यहाँ छुँदैन। त्यसकारण हाम्रो बानी बेहोरालाई परिवेशले धेरै ठुलो महत्त्व राख्दछ। त्यसकारणले हामी कुनै पनि कुरा गर्नुभन्दा अगाडि एउटा परिवेश, एउटा वातावरण निर्माण गरौँ। त्यो वातावरण निर्माण गरेर गऱ्यौँ भने चाहिँ हाम्रा आदत अनुसार हामी स्वचालित हुन्छौँ भनेर हामी त्यही प्रयोग गर्छौँ।
अब यो आदत र अभ्यासमा जन्मजात बिस्तारै सङ्गतबाट हुने कुरा एउटा भयो। अब त्यसमा अझ हाम्रो ध्यान चाहिँ जो कुलतमा लागेको छैन, कुलत भनेको मदिराको अथवा श्रुति सेवनको, त्योभन्दा बढी अब कोकिन, हिरोइनदेखि लिएर गाँजा हुँदै एकदमै निकृष्ट तहको जोबाट डुबेर आउनै नसक्ने त्यस्ता किसिमको प्रवेश गर्न खोज्नेलाई के गर्ने, गइसकेकालाई के गर्ने, त्यसमा पनि संवाद गरौँला। आज हामी विशेष गरी आदत, स्वभाव, बानी, वृत्ति यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी आदत, स्वभाव, बानी, लत, कुलत इत्यादि विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब मैले सुरुमै सोध्न खोजेको प्रश्न चाहिँ कुन उमेरबाट ऊ लतमा लाग्छ भनेको कुलतमा लाग्छ भन्ने सङ्केत गरेका थिएँ। जस्तो सुर्तीको अम्मल अथवा सिगरेटको अम्मल अथवा मदिराको अम्मल अथवा अरू त्यस्ता नशालु पदार्थको अम्मलमा जान सक्ने सम्भाव्यता चाहिँ कुन उमेरमा बढी हुन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न। हामीले यसलाई विशेष गरेर यो बुवा आमाहरूले चाहिँ यसलाई याद गर्नुपर्छ। हामीलाई आफ्नो बच्चा जहिले पनि सानो लाग्छ र सानो छ, यसले जानेको छैन, यसले के गर्छ र भने जस्तो लाग्छ। त्यस्तो हुँदैन। आफ्नो उमेरसँगै बच्चाको मनस्थिति परिवर्तन हुन्छ। 10-12 वर्षसम्मको पनि उमेरमा उसले आफ्नो बुवा आमालाई सर्वे सर्वा ठान्छ। सबै या यो सबैभन्दा जान्ने मेरो बुवा मेरो आमा, मेरो बुवा मेरो आमा शक्तिशाली छन्, उनीहरूले भन्यो भने जे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो बुवा आमाभन्दा ठुलो केही छैन र उहाँहरूले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ र मैले जे काम गर्छु बुवा आमालाई नसोधी चाहिँ गर्दिनँ, नसोधी गर्नु हुँदैन भन्ने मनस्थिति हुन्छ। तर बिस्तारै अब जब 15 वर्षको आसपासमा, 14-15 वर्षको आसपासमा व्यक्ति पुग्छ, त्यसपछि उसको स्वभावमा नाटकीय परिवर्तन आउँछ। अब बिस्तारै उसले बुवा आमालाई भन्दा बढी साथीभाइलाई महत्त्व दिन थाल्छ र अब त्यो उमेरसम्म चाहिँ घरबाट संस्कार बन्थ्यो, पढाइ त हुन्छ, आदतहरू लगाउने, बानी लगाउने पढाइ निरन्तर भइराखेको हुन्छ, घरबाट हुन्छ।
त्यतिखेरसम्मको संस्कार चाहिँ आफ्नो बुवा आमा कस्तो छ, बाबुआमाको कस्तो व्यवहार छ, घरको वातावरण कस्तो छ, त्यसबाट आदत बनेका हुन्छन्। त्यसपछि चाहिँ सङ्गतमा पर्यो। अब साथीभाइ कस्ता छन्, साथीभाइ कसरी बोल्छन्, कस्तो खान्छन्। आफ्नो आफ्नो घरमा एक प्रकारको खाना खाएको थियो, साथीभाइको सङ्गतमा अब त्यो अर्को प्रकारको खाना खान थाल्छ। उसले खाना खाने ढङ्ग परिवर्तन हुन्छ, बोल्ने ढङ्ग परिवर्तन हुन्छ, सोच्ने तरिका परिवर्तन हुन्छ। किनभने ऊ घरबाट मुक्त भएर अब साथीभाइमा प्रवेश गर्छ। सामान्यतया 14-15 वर्ष पछाडि यो स्थिति बन्न थाल्छ र बिस्तारै यो 25 वर्षसम्म उसले बुवा आमालाई गन्दैन, महत्त्व दिँदैन। यो बुवा आमालाई के चाहियो, के यिनीहरूले के जानेका छन् र यिनीहरू त पुराना रूढिवादी व्यक्तिहरू हुन्, यिनीहरूको पुरानो सोच
व्यक्ति विशेषको वृत्तिभन्दा पनि आम विशेषतै जस्तो,
आम विशेषतै जस्तो आज साधारणतया त्यो 25 वर्षसम्मको उमेरमा व्यक्तिले आमा बुवालाई त्यति महत्त्व दिँदैन र आफू जान्दैन तर सबभन्दा जान्ने हो भन्ने अनुभूति चाहिँ उसलाई हुन्छ। र यो बेलामा उसलाई जे रमाइलो लाग्छ अथवा साथीभाइले जे गरे त्यही गर्न मन लाग्छ। साथीभाइ नै सर्वे सर्वा हुन्, घरका मान्छे त्यति महत्त्वपूर्ण होइनन्, यिनीहरूलाई आउँदैन भने जस्तो लाग्छ र साथीभाइलाई चाहिँ बढी महत्त्व दिन्छ, उनीहरूले गर्ने क्रियाकलापलाई महत्त्व दिन्छ र उनीहरूबाट सिक्न थाल्छ। अब सिक्ने क्रम त रहि नै रहन्छ, जीवनभरि मान्छे सिकि नै राखेका हुन्छ र सिक्छ। उसले त्यहाँ के सिक्छ साथीभाइबाट? स्कुल कलेजबाट जुन सिक्नुपर्ने हो आफ्ना टिचरहरूबाट त्यो सिक्ने विषय छुट्टै हुन्छ,
त्यो त विधागत विषयमा न हो, परीक्षाको लागि।
विधागत विषय हो। यो चाहिँ बानी लगाउने बानीहरू, संस्कारहरू, आदतहरू चाहिँ उसले साथीभाइबाट सिक्न थाल्छ र त्यहाँबाट आदत बन्छन्। यो आदत बन्ने क्रममा अब कुलत या सुलत यहीँबाट सुरु हुन्छ र सामान्यतया कुलतमा प्रवेश गर्ने उमेर यो 12 वर्ष पछाडिको उमेर हो,
12, 13, 14, 15, 16 जति पनि हुनसक्छ।
त्यहाँबाट सुरु हुन्छ।
र अब त्यो चाहिँ साथीको पनि एउटा वृत्त हुन्छ के, त्यो वृत्त उसले आफै छनौट गर्छ कि त्यो आइलाग्छ कि कसरी हुन्छ? किनभने त्यो एउटा विशिष्ट किसिमको झुन्ड हुन्छ। एउटा कक्षामा पनि 15, 20, 50, 100 जना विद्यार्थी हुन सक्छन्, तर तिनीहरूको फरक किसिमको झुन्ड बनिरहेको हुन्छ। स्कुलमा एउटा झुन्ड हुन्छ, बाहिर डुल्ने घुम्ने एक किसिमको झुन्ड हुन्छ। त्यो चाहिँ कसरी उसले वृत्त बनाउँछ, त्यसलाई संस्कारले कति निर्देशित गर्छ?
यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हामीलाई आउँछ नि, एउटै कलेजमा पढाएको छ, एउटै स्कुलमा पढाएको छ, साथीभाइहरू सबैका उही हुन्, उस्तै छन्, सङ्गत उस्तै छ, र पनि एउटा व्यक्ति सज्जन हुनसक्छ र अर्को त्यहीँ एउटा दुर्जन हुनसक्छ। अब यो कसरी हुन्छ त, यो किन त्यस्तो भएको होला भन्ने हामीले
दुइटै छिमेकी काकाको छोरो र बडीबाको छोरो दुईजना सँगै जान्थे, 12-13 वर्षसम्म सँगै जान्छन्, त्यस पछाडि छुट्टा छुट्टै घर आउँछन्, उनीहरूको सर्कलै छुट्टै छ।
धेरैवटा यसमा आयामहरू हुन्छन्। जस्तो हामीले हाम्रो भाषामा भन्नुपर्दाखेरि 7वटा आयामहरू हुन्छन्। 7वटा चक्रबाट मान्छे सञ्चालित हुन्छ। 7 चक्रमध्ये कुन चक्र बढी प्रभावित छ त्यो चक्र अनुसारको मानिस आकर्षित हुन्छ। तपाईँको र मेरो जुन चक्र क्रियाशील छ, तपाईँको र मेरो कुरा मिल्छ, एउटै चक्र हाम्रो दुइटैको मिल्ने छ, त्यसको स्वभाव मिल्ने छ भने हाम्रो सङ्गत बन्छ र हामीसँग मिल्ने प्रकारका व्यक्तिहरूको झुन्ड बन्छ। अब त्यसकारण सामान्यतया 7 भागमा हामी विभाजित गर्न सक्छौँ, तर यसलाई अझै छोटो बनाउँदाखेरि दुई भाग विभाजित गर्न सक्छौँ। दुई भागमा, एउटा सकारात्मक ऊर्जा, अर्को नकारात्मक ऊर्जा। र यो समले समलाई आकर्षित गर्छ। म भित्र कस्तो प्रवृत्ति छ, कस्तो संस्कारबाट हुर्केर आएको हुँ म, र मेरो यसमा चाहिँ पूर्वजन्मको संस्कारले पनि काम गरिराखेको हुन्छ। यसबाट एउटा फरक प्रकारको वृत्ति आफूभित्र हुन्छ र त्यो वृत्तिसँग तालमेल मिल्ने प्रकारको इनर्जीलाई हामी ऊर्जालाई आकर्षित गर्छौँ र त्यस्ता त्यस्ता व्यक्तिसँग सङ्गत हुन पुग्छ। त्यस कारणले त्यहाँ अलिकति हामी हेरौँ, अब विद्यार्थीहरूमै हेऱ्यौँ भने, केटाकेटीहरूमा छोराछोरीलाई हेऱ्यौँ भनेदेखि अब अलिकति झगडालु स्वभावको व्यक्तिको त्यस्तै झगडालु स्वभावकै मानिसहरूसँग सङ्गत हुन्छ र त्यस्तैको झुन्ड बन्या हुन्छ।
डमरू बाघसँग डराउँदैन भने जस्तै।
बिल्कुल त्यस्तै त्यस्तै चाहिँ सङ्गत हुन्छ। अलिकति यो कथा कविता साहित्यमा रुचि राख्ने प्रकारको व्यक्तिको त्यस्तै साहित्यिक व्यक्तिहरूसँग रुचि, त्यस्तैको सङ्गत बनिराखेका हुन्छ। गीत सङ्गीतमा रुचि राख्ने व्यक्तिहरूको गीत सङ्गीतमै मन पराउने व्यक्तिहरूसँगको समूह बन्या हुन्छ। आफ्नो फरक फरक समूह बन्या हुन्छ र यस्ता समूह सामान्यतया 7वटा समूह हुन्छन्, 7 चक्रसँग सम्बन्धित हुन्छ।
चक्रको विषयमा त चक्रोपचार विधिका विषयमा हामीले दुईटा श्रृङ्खलामा अगाडि पनि संवाद गरिसकेका छौँ।
अब त्योलाई नै गहिरो गरी त्यसलाई आत्मसात गरियो अथवा ती दुईटा श्रृङ्खला श्रवण गर्नुभएको थियो, हेर्नु भएको थियो भने त्यसले पनि थाहा हुन्थ्यो। वृत्ति भन्ने त्यो युट्युबमा पनि उपलब्ध छ, जीवन विज्ञान भनेर क्लिक गर्नुभयो भने त्यो श्रृङ्खला पनि देखिन्छ। विधागत रूपमै हामीले त्यो सूचीकृत पनि गरेका छौँ। अब प्रयोग अर्को एउटा अभ्यास भयो। हामी अब यो लतको विषयलाई अझ निर्दिष्ट रूपमा कसरी छुटाउने अर्को श्रृङ्खलामा चर्चा गरौँला। तर अब अभिभावकले चाहिँ 12-13 वर्षको मेरो केटाकेटी उनीहरू पुरै मबाट निर्देशित छ, तर त्यस पछाडि मबाट बिस्तारै फुत्किँदैछ, मलाई बेवास्ता गर्दैछ, हामीलाई नजरअन्दाज गर्दैछ भन्ने बोध कसरी गर्ने?
यो चाहिँ उनीहरूको बच्चाहरूको व्यवहारबाट हामी छुट्याउन सक्छौँ। अलिकति के लाग्छ भने सबैलाई त्यस्तो लाग्छ, अलिकति 12-15 वर्ष 17-18 वर्ष भयो बच्चा अलिकति आफूबाट अलग अलिकति टाढा भएको हो कि नजिक कुरा गर्न पहिला झुमिन्थ्यो, आउँथ्यो, काखमा बस्थ्यो, अब त्यस्तो छँदै छैन, अब म ठुलो भएँ, अब काखमा बस्नु हुँदैन भन्ने उसले एउटा आफू ठुलो भएको अनुभव गरिराखेको छ। आफूभन्दा अलिकति टाढा भएको हामीले अनुभव गर्छौँ। यो बेलामा हाम्रो व्यवहार चाहिँ उस्तै हुन्छ। ऊ परिवर्तन भयो, हामी परिवर्तन हुन सकेनौँ। अभिभावक परिवर्तन भएन, तर बच्चा परिवर्तन भयो, उसको मनस्थिति रूपान्तरण भयो, अभिभावकको मनस्थिति रूपान्तरण छैन। अभिभावक पहिला जस्तो व्यवहार गरेको थियो त्यो बच्चालाई उही व्यवहार गर्छ। 10 वर्ष हुँदा जस्तो व्यवहार गरेको थियो, 15 वर्ष हुँदाखेरि पनि उसको व्यवहारमा केही रूपान्तरण आउँदैन, तर बच्चाको मनस्थितिमा रूपान्तरण भइसकेको हुन्छ। त्यसैले यो बेलामा बुद्धिमानी के हुन्छ भने उसको मनस्थिति जसरी रूपान्तरण भइरहेको छ, हाम्रो व्यवहारलाई पनि त्यसै गरी रूपान्तरण गर्नुपर्छ, त्यो अनुकूल लिएर जानुपर्छ। उसका कुराहरू थाहा पाउनको लागि अब म अभिभावक होइन, म बाउ आमा भन्दा पनि उसको साथीको जस्तो व्यवहार।
16 वर्ष कटेपछि छोरो पनि मित्र हो भन्ने आहान त्यसै त बनाए होइन,
त्यसै बनाए होइन। बिल्कुल यसमा धेरै ठुलो मनोविज्ञान छ। मैले ऊ जस्तै उसले साथीसँग जसरी व्यवहार गर्छ त्यस्तै हलुका फुलुका भइदिएँ, उसका कुराहरूलाई मैले सामान्य रूपमा लिएँ। जुन उमेर बढ्दाखेरि धेरै कुराहरू शारीरिक मानसिक रूपमा परिवर्तन भइरहेका हुन्छ, त्यो परिवर्तन भएको कुराको चर्चा गर्दाखेरि मैले त्यति असहज मानिनँ, सामान्य रूपमा मैले कुरा लिएर उसले संवाद गर्न सक्ने वातावरण बनाएँ मैले। त्यो बेलाको शारीरिक मानसिक परिवर्तन हुँदाखेरि
उसले अफियरको कुरा गर्यो भने पनि त्यसलाई सहज रूपमा लिँदै भयो, बुझ्न त सकिन्छ नि कम्तीमा। गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गर्यो भने पनि त्यो पनि आफूले थाहा पाएन भने त धेरै पर पुग्न सक्छ, बरु त्यसलाई पनि अन्तर्घुलन गर्दै
त्यस विषयमा पनि चर्चा गर्ने, यस्तो हुन्छ नि, यो पनि हुन सक्छ भनेर त्यो उमेरमा जस्तो जस्तो व्यक्तिले क्रियाकलाप गर्छ, जस्तो मनस्थिति बन्छ, त्यही अनुसारको हामीले व्यवहार गर्ने हो भने हामीबाट बच्चा टाढा हुँदैन, अब नजिक हुन्छ। अब उसले आफ्नो बुवा आमालाई पनि साथीकै रूपमा लिने स्थिति बन्छ, होइन भने चाहिँ टुट्छ, एकदमै छुट्टिन्छ।
जेनेरेसन ग्याप।
जेनेरेसन ग्याप यहीँबाट सुरु हुन्छ, किनभने बाबुआमा एउटै मनस्थितिमा चलिरहेका हुन्छन्। उनीहरूको मनस्थिति, उनीहरूलाई के लाग्छ भने मेरो बच्चा जहिले पनि सानो छ, जहिले पनि बच्चा नै छ,
80 वर्षको आमाले 60 वर्षको छोरालाई पनि लड्ला चाहिँ बिस्तारै चढ गाडीमा भन्छ नि, त्यो त त्यो जहिले पनि सानै छ,
सानो ठान्छ। यस कारणले गर्दाखेरि चाहिँ अलिकति त ग्याप, अलिकति दूरी बनेको हो।
अब त्यसका लागि चाहिँ अब बालबालिकाले अथवा किशोर किशोरी अवस्थामा छन् भने उनीहरूले आफूलाई बुझुन् भन्दा पनि उनीहरू त आफ्नो मनस्थितिमा काम गरेर आउँछन्, त्यसैले अभिभावकले चाहिँ सबभन्दा ठुलो कुरो बुझ्नुपर्ने।
बुझ्नु पर्ने नै अभिभावकले हो, किनभने उनीहरूको त त्यो मनस्थिति आफै बन्छ, उनीहरू त्यो प्राकृतिक मनको स्थितिबाट सञ्चालित हुन्छन्, त्यसमा कुनै प्रकारले फेरबदल गर्न सक्ने त्यो स्थिति रहन्न। या त संस्कार सिकाउनु पर्थ्यो बच्चैदेखि, संस्कार सिकाउने स्कुल कलेज हुनुपर्थ्यो, अब त्यस्तो त छैन। त्यो नभइसकेपछि यो स्वाभाविक रूपमा आउने परिवर्तनले आफ्नो दिशा खोज्छ, आफ्नो बाटो खोज्छ, यो स्वाभाविक हो, यो हुँदै जान्छ। यो बेलामा बुवा आमाहरू सतर्क हुनुपर्छ, सजग हुनुपर्छ र त्यस अनुकूलको व्यवहार गर्नुपर्छ र त्यो आदत बनाउने सबैभन्दा महत्त्वपूर्ण समय हो। त्यसको लागि ऊ मेरो सङ्गतबाट अलग नहोस् र मैले जुन उसमा संस्कार बनाउँदैछु त्यो बनाइरहन सकौँ, त्यसको लागि त उसको सम्पर्कमा रहिरहनु पर्यो नि। यदि बुवा आमाले नै साथीभाइको जस्तो व्यवहार गरिदियो भने उसले नयाँ साथी बनाउनु पर्ने आवश्यकता बन्दैन र बुवा आमाले जस्तो संस्कार दिन्छन् अब त्यही संस्कार सिक्दै जान्छ र व्यक्ति पथभ्रष्ट हुँदैन। पथभ्रष्ट भनेको के हो? आफ्नो जुन सही बाटो हो, बाटो बिराउनुलाई पथभ्रष्ट भनिन्छ। उसले बाटो बिराउँदैन र कुनै पनि प्रकारको कुलतमा जाने सम्भावना रहन्न। उसले त्यो अब साथीभाइबाट पाउने रमाइलो आफ्नै बुवा आमाबाट पाइसकेपछि ऊ किन साथीभाइमा जान्छ र?
यतापट्टि समय दिन्छ नि उसले। अहिले त स्थिति के छ भने बुवा आमासँग रमाउनै सक्दैन। अब भेट भयो कि खालि कि पढेनस् भनेको छ, कि तेरो बानी बेहोरा ठिक छैन, के गर्छस् यो, यहाँ गर्छस् यो, गाली गरेको छ। अब त्यो गाली गरेपछि उसलाई त्यो ठाउँमा बस्न मन पर्दैन,
चुरोट खान थालिस् कि क्या हो, रक्सी खान थालिस् कि क्या हो, कहाँ जान्छस्, कस्तो सङ्गत छ भनेपछि त त्यो थालो भने पनि झन् दूरी बढ्दै बढ्दै बढ्दै
दूरी बढ्दै जान्छ र केही अब त्यस्तो कुलतमा फसिहाल्यो भने त झन् नजिक पर्दै पर्दैन, थाहा पायो भने त मारिहाल्छ,
उल्टै घरको पैसा पुग्दैन र चोर्न थाल्छ।
चोर्न पनि थाल्छ। र अर्को कुरा के भने सङ्गत पनि बन्दैन। उसले भन्छ मैले खाएको कुरा खाएपछि त नजिक जानु भएन, जस्तो अब चुरोट पिउने आदत लाग्यो, अब मुख गनाइराखेको छ, अब बुवा आमाको नजिक गयो भने त थाहा पाइहाल्छन् नि, त्यसै गनाएको थाहा पाउँछन्, त्यस कारण म नजिक जानै हुन्न। उसको दूरी झन् बढ्छ र अरू बढी कुलतमा जाने सम्भावना रहन्छ। त्यसैले उसलाई टाढा हुन नदिनु बुद्धिमानी हुन्छ।
अब यो हकमा चाहिँ यदि बाबुआमासँगै बसेको छन् भने केटामा सबभन्दा बढी त्यस्तो परिवर्तन हुन्छ। केटीमा परिवर्तन पनि भएको होला, तर आमाले आत्मसात गरे हो कि आमासँगको संवाद टुट्दैन छोरी मान्छेको, तर छोराको बाउसँग टुटिरहेको हुन्छ।
सामान्यतया के हो भने आमा हृदयबाट सञ्चालित हुन्छ, बाउ बुद्धिबाट सञ्चालित हुन्छ। त्यस कारणले यो आमाले चाहिँ छोरालाई जे गरे पनि के उसले राम्रो नराम्रो जे गरे पनि त्यसलाई त्यसको चाहिँ पक्ष पोषण गर्छ। मेरो छोराले अब त्यस्तै कारण पर्यो होला र गर्यो होला, केही खाइहाल्यो भने पनि सधैँ खाने त होइन नि, सङ्गतमा लागेर त्यस्तै केही गरेर नै खायो, मेरो छोरो त त्यस्तो छैन है, गलत लाइनमा लाग्ने खालको छैन। आमाले ओड ढाकिहाल्छ। ओड ढाक्ने भएको कारणले गर्दाखेरि ऊ आमासँग नजिक भएको देखिन्छ। र बुवाले चाहिँ के गर्छ, बुवा बुद्धिवादी हुन्छ, बुद्धि प्रयोग गर्छ। छोरो त यो लाइनमा लाग्यो भने त छोरो बिग्रिन्छ बा, यो जान दिनु हुँदैन। बुवाले अलिकति कडाइ गर्ने भएको कारणले बुवासँग चाहिँ अलिकति सम्बन्ध टाढिएको देखिन्छ। तर अहिले चाहिँ त्यस्तो स्थिति छैन, त्योभन्दा फरक स्थिति अहिले देखिएको छ। यतिखेरको वातावरण भयावह छ। मैले त भयावह देख्छु। मसँग जति यो खास गरेर +2 पढ्दै गरेका विद्यार्थीहरू मानसिक समस्यामा गएर मसँग आइरहेका छन् सल्लाह दिनलाई, यति धेरै विद्यार्थीहरू यति ठुलो परिमाणमा आइरहेका छ, मलाई आश्चर्य लाग्छ। यत्रो धेरै मानिसहरू, यति धेरै साना साना बच्चाहरू मानसिक समस्यामा छन्, के हेरे बुवा आमाले? अनि त्यहाँ हेर्दाखेरि के बुझिन्छ भने छोराछोरीलाई बिहान कलेज पठायो या जे गर्नुपर्ने गरेर जाऊ, त्यसपछि पैसा दिएका छन्, कति चाहिन्छ तँलाई पैसा, पैसा लिएर जा, जे चाहिन्छ सुविधा दिएको छ, तर समय दिएका छैनन्।
मोटरसाइकल, स्कुटर जे जे दिया छ त्यो
राति बाउ कतिखेर आउने हो थाहा छैन, आमा कतिखेर घर आउने हो थाहा छैन। अनि 8 बजे 9 बजे बुवा आमा घर आएका हुन्छन्। अब बिहान कलेजबाट गएको छोराछोरी बेलुका कतिखेर घर आउँछ पनि बुवा आमालाई मतलब छैन। 8 बजे 9 बजे जति बजे आए पनि बाबुआमालाई थाहै हुँदैन। त्यसरी चाहिँ एउटा जुन एउटा प्रेम, एउटा भनौँ अभिभावकत्व हुनुपर्थ्यो, एउटा प्रेमल सम्बन्ध हुनु,
परिवारको गुण जुन एउटा छ नि पूर्वीय दर्शनमा परिवार भन्ने जुन एउटा मानक छ त्यो चाहिँ एक प्रकारले खण्डहर भयो।
त्यो खण्डहर भयो। र त्यसले गर्दाखेरि चाहिँ सानै बच्चैमा अब अहिले हेर्नुहोस् साना साना युवतीहरू, युवाहरूको कुरा छोडिदेऊ, युवतीहरू चाहिँ कुलतमा फँसेका छन्। विभिन्न प्रकारको औषधिहरू सेवन गर्ने, अब यो चुरोट बिँडीदेखि जम्मै कुरा खाने, केही पनि यो चाहिँ खाँदैनन् भन्ने नै छैन।
ट्याबदेखि लिएर
त्यसरी खाएको छ, राति 8 बजे 9 बजे घर गएको छ र पनि बुवा आमा केही भन्दैन, केही मतलबै छैन।
थाहा नै छैन।
उनीहरू पनि उही माहौलमा छन् नि त, त्यसै गरी बिताएका छन्, किनभने सम्पत्ति छ। उनीहरूलाई के लाग्छ भने मेरा छोराछोरीलाई मैले पुर्याएको छु, पैसा दिएको छु नि, पैसा दिएर उसको आवश्यकता पूर्ति गरिदिएपछि मेरो जिम्मेवारी सकियो, मैले अरू केही गर्नु पर्दैन, पैसा। त्यसकारण मैले पैसा दिएँ, मेरो बच्चा खुसी भयो, सुखी भयो भन्ने सोच बाबुआमाको छ। यो अत्यन्तै हानिकारक छ। पैसा दिएर मात्रै पुग्दैन। सबैभन्दा ठुलो बन्धन, सबैभन्दा ठुलो एउटा जोड्ने सुपर ग्लु भन्छ नि, जोड्ने, त्यो चाहिँ प्रेम हो, आफ्नो एउटा सदाशयता हो। र हामीले जुन केयर गर्छौँ नि अरूलाई, अरूको विषयमा हामी चाहिँ ख्याल राख्छौँ, यो ख्याल राख्ने अवस्था चाहिँ सबैभन्दा ठुलो सम्बन्धको कसी हो। यदि हामीले एक अर्काले के गर्यो, कसो गर्यो, उसको विषयमा जानकारी लिएनौँ, अलि ढिला भयो भने तिमी कहाँ गएको थियौ, के भएको थियो, कस्तो अवस्था थियो, दिनभरि के गर्यौ, त्यसको दिनभरि गरेका क्रियाकलापको विषयमा हामीले बेलुका बसेर समीक्षा गरेनौँ भनेदेखि यो स्थिति बन्छ। गर्नु के पर्छ भने बच्चाहरूसँग सोध्नुपर्छ, तिमीले दिनभरि के के गर्यौ, आज कसलाई भेट्यौ, के गर्यौ, काम कति गर्यौ, पढाइ कस्तो रह्यो, कसले पढायो, सबै सबै विषयमा बच्चाहरूसँग नि समीक्षा गर्ने र आफ्नो विषय पनि बच्चाहरूलाई भन्ने, म यहाँ गएँ, यसो गरेँ, यस्तो गरेँ। त्यसो गर्दाखेरि चाहिँ के भने आत्मीयता बढ्छ। उसको कुरा चाहिँ सोध्ने, उसको विषयमा सबै कुरा हामी सोध्छौँ, आफ्नो भन्दैनौँ, यसले दूरी बढाउँछ। आफ्नो सबै कुरा भन्ने, मैले यहाँ गएँ, यसो गरेँ, आज यस्तो यस्तो काम भयो, यो मान्छेसँग मेरो राम्रो भयो, यो मान्छेसँग नराम्रो भयो, आफ्नो विषयमा नि भन्ने र त्यसै गरी उसलाई पनि आफ्नो दिनभरिको क्रियाकलाप बेलुका सुनाउन लगाउने। यो परिपाटी हामीले बसायौँ भने हाम्रो बच्चाहरूसँग कहिल्यै सम्बन्ध बिग्रिँदैन र यिनीहरू अरूको संस्कार होइन, अरूले बनाउने होइन आदत, हामी आफैले उनीहरूमा आदत बनाउन सक्छौँ र सुसंस्कृत हुन्छन् बच्चाहरू।
यो बडा रोचक र अहिले सबभन्दा बढी धेरैलाई खड्किएको विषय पनि हो। कतिपयलाई त यसलाई पुनरावलोकन, रिथिङ्क नै गर्नुपर्ने हुन्छ, किनभने मैले उन्मुक्त छोडिदिएको छु भने त्यो उन्मुक्तता भनेको स्वतन्त्रता मात्रै होइन, त्यसले अराजकतालाई अभिमुख पनि गराइरहेको छु भनेर हेर्नुपर्ने ढिलो भइसकेको छ कि भन्ने एउटा सन्देश जान सकोस् भन्ने हो। अर्को श्रृङ्खलामा हामी त्यही यो कुलतलाई अझ लसमसमा चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आज हामीले हुर्काइका क्रममा कसरी परिवारसँग अथवा अभिभावकसँग फरक हुन सक्छन् आफ्ना केटाकेटी किशोर किशोरी अवस्थामा, त्यो अवस्थाको सही रूपमा पहिचान गर्न सकेनौँ भने कसरी कुलतमा फस्न सक्छन्, यही विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा पनि हामी यहीँबाट प्रसङ्ग सुरु गर्छौँ। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।